नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा राजनीतिक अवस्था र व्यवस्था परिवर्तनको निम्ति 10 वर्ष भएको गृह युद्ध करिब 18 वर्ष अगाडि विस्तृत शान्ति सम्झौतामा गएर टुङ्गियो। तर विस्तृत शान्ति सम्झौता भएको यति लामो समय बित्दा पनि समाजमा निराशा र नैराश्यता भने विद्यमान देखिन्छन्। परम्परागत राजनीतिक शक्ति, दल र नेतृत्वबाट समाज अपेक्षित रूपान्तरण हुन सक्दैन भनेर पहिलो संविधान सभाले संविधान दिन नसकेपछि नेपालमा वैकल्पिक राजनीतिको चर्चा, बहस र पार्टी स्थापनासम्म पुग्यो। अहिले त्यो वैकल्पिक राजनीतिक कित्ताको मूलत नेतृत्व रासोपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। यो अवस्थामा आइपुग्दा सदनको चौथो ठुलो दलको रूपमा रासोपाले सरकारमा उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व पनि सम्हालिरहेको छ। यो अवस्थामा आइपुग्दा नेपाली समाजमा वैकल्पिक राजनीतिले कति परिवर्तन ल्याउन सक्यो? वैकल्पिक राजनीति शक्ति सदनभित्र छिरिसक्दा पनि समाजमा निराशा किन हट्न सकिरहेको छैन? किन सम्भावनालाई आम मान्छेले मूल्याङ्कन सही ढङ्गबाट गर्न सकेका छैनन् वा निराशालाई पखाल्न सकिरहेका छैनन्? मूलत आज हामी यिनै विषयमा केन्द्रित रहेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता उज्जवल सापकोटासँग संवाद गर्नेछौँ। उहाँ पेसाले सिभिल इन्जिनियर हुनुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीति गरे पनि उहाँले 70 सालदेखि नै वैकल्पिक राजनीतिको कित्ताबाट आफूलाई राजनीतिमा ल्याइ पुर्याउनु भएको छ। सर, स्वागत छ। सबैभन्दा पहिले म रासोपा सभापतिले नेतृत्व गरेको पद, जिम्मेवारी र त्यसमा उठेका प्रश्न मार्फत नै संवादलाई उठान गर्न चाहन्छु। सहकारी प्रकरणमा तपाईँका पार्टी सभापति मुछिएपछि हिजो मात्रै क्याबिनेटको बैठक बस्यो र त्यो क्याबिनेटको बैठक पश्चात एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच सिंहदरबारमै बैठक बसेर अब यति धेरै विवाद भइसके पछाडि र यति धेरै यो सहकारी प्रकरणमा व्यक्तिहरूका विरुद्धमा उजुरी परेपछि, हिरासतमा तानिएपछि गृहमन्त्रीको विकल्प खोज्नुपर्छ भन्ने अवस्थामा पुगेको भनेर दोस्रो तेस्रो तहका नेताहरूले बताउन थालेका छन्।
हजुर,
यदि गठबन्धनभित्रका शीर्ष ती दुई नेताको यो कन्क्लुजन हो भने तपाईँहरूको पार्टीले यसलाई कसरी हेर्छ?
सर्वप्रथम त यसलाई हामीले हल्लाको रूपमै लिएको छौँ र म यहाँहरूलाई के प्रश्न पार्न चाहन्छु भने हाम्रो पार्टीलाई अहिले हामी चाहिँ यो वैकल्पिक राजनीतिको धारमा उभिसकेपछि संसदमा 21 सिट हामीले ल्याएर राष्ट्रको चौथो ठुलो राजनीतिक दल भइसके पश्चात हामी माथि हरेक तवरबाट आक्रमणको प्रयास भएका छन्। विभिन्न आक्रमणलाई निस्तेज पार्दै हामी त एउटा स्वच्छ तरिकाले राजनीतिमा आएका हौँ, हामीलाई त प्रहार गर्ने चिजहरू केही पनि छैनन् र हाम्रो उचालिँदो राजनीतिक छविलाई चाहिँ निस्तेज पार्नको लागि चाहिँ यो सहकारीको मुद्दामा चाहिँ हाम्रा पार्टी सभापति लगायत पार्टी पङ्क्तिका विभिन्न नेताहरूलाई चाहिँ जोडेर, सहकारीसँग जोडेर चाहिँ हाम्रो पार्टीको साख गिराउने कोसिस भएको छ। म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 को सभापतिको हैसियतले के भन्न चाहन्छु भने यदि कुनै दिन पार्टी सभापति कुनै प्रमाणले दोषी देखिनुहुन्छ भने सर्वप्रथम त्यो मोर्चामा सडकबाट हुन्छ अथवा कहाँबाट हुन्छ त्यो मोर्चाको अग्रपन्थीमा म रहनेछु। तर यति भन्दै गर्दाखेरि चाहिँ यही चिजले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा साख गिराउने काम भएको छ। प्रतिपक्ष लगायत सत्ता पक्षकै पनि कुराहरू उठिरहन्छ। यो चिज चाहिँ बिना प्रमाण बिना बेतुकी आएका हल्लाको पछि चाहिँ लाग्दा चाहिँ त्यति उचित देखिँदैन।
अब
यसलाई चाहिँ अर्को कुरा के जोड्न पनि चाहेँ भने अहिले इलाममा आएको उपनिर्वाचनमा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जुन किसिमको क्रेज देखिएको छ त्यसलाई चाहिँ केही हदसम्म प्रभावित गर्न पनि यो विषयलाई चाहिँ प्रमाणहीन विषयलाई तारन्तार उचालिरहन्छ।
त्यसो भए त्यो वैकल्पिक राजनीतिको नेतृत्व त्यो भोट परिवर्तनसम्म पुगेको, सदन र सत्तासम्म पुगेकोमा बेखुसी हुनेहरूले तपाईँको पार्टीप्रति र तपाईँको पार्टीको नेतृत्वप्रति लालछना, आलोचना र घृणा फैलाएका हुन् भन्ने तपाईँ र तपाईँको पार्टीको कन्क्लुजन हो?
यो म र मेरो पार्टीको होइन कि समस्त जो चाहिँ वैकल्पिक राजनीतिक धारलाई चाहिँ एउटा स्थापित बनाउनु पर्छ भन्ने चाहिँ जुन एउटा जनमानस छ अथवा आम नागरिक छ, सम्पूर्णको चाहिँ विचार यही नै हो।
तर तपाईँलाई म यसो भन्दै गर्दा के कुरा जोड्न चाहन्छु भने तपाईँ उज्जवल थापाले राजनीतिक रूपमा हुर्काएको व्यक्ति, इमान निष्ठाको राजनीति नेपालमा हुनपर्छ, यो देशभित्रै राजनीतिलाई शुद्धिकरण गर्ने हो, त्यो शुद्धिकरण गर्नको निम्ति आफू सफा हुनुपर्छ र त्यो फोहोरको डुङ्गुरमा मिसिने त हो, सफा गर्नको निम्ति मिसिने हो भनेर भनेका ती चिजहरूलाई म अझै पनि स्मरण गर्छु। तर अहिलेको यो सन्दर्भ प्लिज,
मैले यसमा केही कुरा मैले जोड्न चाहिहालेँ। सर्वप्रथम त सहकारी प्रकरणमा पार्टी पङ्क्ति, पार्टी सभापति लगायत सम्पूर्णको धारणा आइसकेको छ। यो चिजलाई तारन्तार यही एउटा विषयमा, अरू केही विषय आएका छन् त राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा केही पनि छैन। जीबी राईसँग उहाँ कुनै व्यवसायमा पार्टनर हुनुहुन्थ्यो होला, उहाँलेसँग जोडिँदै गर्दा रवि लामिछानेलाई जोड्ने ठाउँ कहाँ भन्दाखेरि जीबी राईको नामसँग जोडेर प्रमाणहीन तथ्यहीन तरिकाले चाहिँ एउटा सानो निवेदनको आधारमा एउटा चाहिँ पुरै राजनीतिक प्रतिशोध साध्ने हिसाबले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त एउटा परिवर्तनको धार देखिएका छन्। यावत कुरालाई चाहिँ छायामा पार्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रतिपक्ष दल,
त्यसो भए तपाईँहरूलाई राजनीतिक प्रतिशोध साँच्ने काम चाहिँ कसले गरेको छ त? तपाईँहरूको यो बढ्दो क्रेजलाई चाहिँ त्यो बदलाको रूपमा चाहिँ लिन कसले खोजिरहेको छ?
प्रतिपक्ष दल लगायत पुरातनवादी सोच राख्ने सम्पूर्ण दलहरू।
त्यसो भए जति व्यक्तिहरूले अहिले सहकारी प्रकरणमा जोडिएका छन् उनीहरूले स्वयं प्रधानमन्त्रीलाई नै उजुरी भेटमा बुझाइरहेको अवस्था, त्यसलाई चाहिँ तपाईँको पार्टी सभापति जोडिएको नाममै तपाईँहरूले आँखा बन्द गरेर कालो पट्टी आँखामा बाँधेर हिँड्ने हो। त्यसो भए यस्तै यो वैकल्पिक राजनीति भनेको।
मैले फेरि पनि के दोहोऱ्याएँ भन्दाखेरि हामीले कालोपट्टि कहिले पनि बाँध्दैनौँ र कहिले पनि बाँधेर हिँड्दैनौँ। हामी खुला आँखा राखेर नै हिँड्छौँ।
त्यसो भए तपाईँको पार्टी सभापतिलाई र तपाईँको पार्टी बैठकमा सभापति उप उठेका मुद्दाहरूमा छलफल, बहस र प्रश्न गर्न सक्नुहुन्छ?
हामी सक्छौँ यो विषयमा यदि उहाँसँग हामी छलफल भएका पनि छ, यो विषयमा उहाँले हामीलाई अथवा ब्रिफिङ पनि गर्नुभएको छ। र यो विषयमा अहिले म के भन्न चाहन्छु भन्दाखेरि नितान्त सहकारी प्रकरण जोडेर तथ्यहीन आधारहीन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा बढेको उचाइलाई घटाउने काम गर्ने कोसिस भएको छ। यसमा कोही पनि सफल हुनुहुन्न, यसमा हामी दृढ छौँ।
अब अहिले जति र जस्ता प्रश्नहरू उठिरहेका छन्, तपाईँले प्रतिपक्षी दललाई त एउटा प्रतिशोध साँच्ने काम भयो राजनैतिक रूपमा भन्न सक्नुहोला।
हजुर,
आम सञ्चार माध्यमहरूले पनि ती प्रश्नहरू उठाइरहेका छन् र समाचारहरू प्रसारण गरिरहेका छन्। हुन त तपाईँका पार्टी सभापतिले सबै मिडियालाई पनि आफू राजनीतिमा गइसके पछाडि सबै मेरो प्रतिशोध साँच्नको निम्ति समाचार लेख्दैछन् भन्ने कन्क्लुजन निकाल्नु भएको छ। सम्भवतः पार्टीको नै कन्क्लुजन त्यस्तो होइन होला भन्ने आडमा म तपाईँलाई यो प्रश्न गर्दैछु। सत्तामा तपाईँहरू जस्तो इमान र नैतिकताका आदर्शका मुद्दाहरू बोकेर र हिजोको कुशासन र व्यथितिको विकल्पको रूपमा आफू मार्फत मत लिएर त्यहाँ पुग्दै गर्दा तपाईँहरूले पनि सरकारमा पुग्दा सरकारको नेतृत्व गर्दा नैतिकता देखाउनुहुन्न भने यो देशमा राजनीतिक नैतिकता देखाइदिनु पर्ने चाहिँ कसले रहेछ?
हाम्रो सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनतालाई जहिले पनि नैतिक भएर नै प्रस्तुत भएको छ। सदनमा हामीले चुनावपछि, आम चुनावपछि सदनमा आएदेखि नै संसदीय अभ्यास के कस्तो हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले नै देखाएको छ। संसदमा के कस्ता विषयहरू के कसरी उठान गर्नुपर्नेछ त्यो विषयहरू राष्ट्रिय स्वतन्त्र पार्टीले नै देखाएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी नैतिक हुँदैन थियो भने हामी सरकारमा गएको अहिले आज कति नै दिन भएको छ र 1.5 महिनाको हाराहारी नै भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कति काम गर्यो?
सर, यो तपाईँ संसदीय अभ्यासको नैतिकता आम नेता, दर्शक र जनतालाई सिकाउन खोज्दैछ भनेर भन्दै हुनुहुन्छ।
मैले केही कुरा जोड्न चाहिहालेँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको सर मैले
यसमा मैले थोरै कुरा जोड्न खोजेँ, काटेको होइन। संसदीय व्यवस्थामा राष्ट्रपालले नैतिकता सिकाउँदैछ भन्ने जो तपाईँले शब्द प्रयोग गर्नुभयो, त्यस्तो नैतिकता संसदीय व्यवस्थामा कहाँ कसले किन लेखेको रहेछ त्यो मलाई देखाइदिनुहोस् न।
हजुर,
जो आफू उप मुद्दा लागेको छ त्यो विषयमा निष्पक्ष प्रहरीले छलफल अनुसन्धान गर्नुपर्नेछ। त्यही मन्त्रालयको नेतृत्व लिन पुग्दै गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने हामीले बुझिरहेको सन्दर्भमा तपाईँहरूले कस्तो नैतिकता सिकाउनु भएको रहेछ? त्यही मन्त्री त्यही पद बाहेक अरू मन्त्री हुनुहुन्न भन्ने कस्तो नैतिकता रहेछ, यो कहाँ पढ्न पाइन्छ?
हाम्रो पार्टीको उद्देश्य के हो भनेको हामीले चाहिँ यस्ता मन्त्रालय लियौँ जहाँबाट चाहिँ हामीले डेलिभरी दिन सक्छौँ। जस्तै शिक्षा मन्त्रालयमा माननीय सुमना श्रेष्ठ माननीय हुनुभएको छ। नैतिकताकै कुरा गर्नुभयो हजुरले।
74 सालदेखि लुकाएका प्रतिवेदन त आज सार्वजनिक भएका छन् नि।
होइन, उहाँले राम्रो गर्नु भएको छ, लोकले राम्रो भनिरहेको छ, त्यता नजानुहोस् न।
माननीय बिलाल भक्तले युवा तथा खेलकुद मन्त्री,
के तपाईँको पार्टीमा रवि लामिछाने बाहेक अर्को गृहमन्त्री बन्न सक्ने ल्याकत, हैसियत र क्षमता भएको कुनै पात्र छैन?
हाम्रो पार्टीमा 101 अब्बल नेताहरू हुनुहुन्छ। अहिलेको अवस्थाले गृह मन्त्रालयमा नेपाली जनताको चाहना भनेको रवि लामिछाने गृह मन्त्रालयमा गएर चाहिँ यहाँ भएका देशमा रहेका भ्रष्टाचार बेथिति विरुद्ध चाहिँ आवाज उठाइदिने, आवाज उठाउनु भएको थियो र अहिले त्यो आवाजलाई चाहिँ काममा परिणत गर्नु भन्ने हामीलाई जनताको म्यान्डेट पनि हो। र हामी मङ्सिरमा हामी लगत्तै घर दैलो अभियानमा पनि गएका थियौँ। हामीले ती चिजमा चाहिँ विभिन्न सुझावहरू सङ्कलन गरिएका थियौँ। रास्वपाले चाहिँ अब एक्जिक्युसनमा, एक्जिक्युटिभ लेभलमा चाहिँ जानुपर्छ भन्ने हामीलाई विभिन्न घर दैलो अभियान अथवा विभिन्न हाम्रा शुभचिन्तकबाट चाहिँ हामीलाई सुझाव पनि आएको थियो र ती चिजलाई मनन गर्दै हामी सरकारमा गएका हौँ र हामी डेलिभरी दिन्छौँ। यो डेलिभरी हामीले दिनैपर्छ।
तपाईँले विपक्षले बढ्दो रासोपाको क्रेजलाई फोहोर बनाइदिनको निम्ति र गिराइदिनको निम्ति पार्टी सभापतिप्रति अफवाह फैलाएको छ भनेर भन्दै गर्दा म केही दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। उनीसँगै जोडिएका जीबी राई भागेको अवस्था छ, दिपेश पुन पक्राउ परिसकेको अवस्था छ, त्यसै गरी दर्जनौलाई यस विषयमा मुद्दा चलाइसकिएको छ। तपाईँको पार्टी सभापतिको नाममा पैसा राखिदिने व्यक्ति पनि पक्राउ परिसक्दा पनि तपाईँका पार्टी सभापति किन पर्नुहुन्न? यदि उहाँ गृहमन्त्री नभएको भए र नबनाएको भए उहाँ यसरी खुलम खुल्ला रूपमा यसरी हिँड्न र बोल्न सक्नुहुन्थ्यो?
सर्वप्रथम त यदि हाम्रो पार्टी सभापति रवि लामिछाने लगायत हाम्रो पार्टीका विभिन्न नेता जसलाई चाहिँ सहकारीको मुद्दामा चाहिँ नाम ल्याइएको छ नि बजारमा, यदि उहाँहरू गलत हुनुहुन्थ्यो भने त 1.5 महिना अघि त हामी त सरकारमा थिएनौँ नि, हामी त यी चिजमा थिएनौँ नि त। यदि गलत थियौँ भने त त्यतिखेरै तानिन सक्नुहुन्थ्यो होला।
त्यसो भए संसदीय समिति बनाउनको निम्ति चाहिँ तयार नहुनुपर्ने कारण के रहेछ?
हजुर, एउटा झिना मसिना आरोपका आधारमै संसदीय समिति बन्छ। भोलि सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, भोलि मेरो घरमा झगडा पर्ला, संसदीय समिति बन्नु पर्ला भन्दै जान सकिन्छ?
तर तपाईँलाई म स्मरण गराउँ, यो देशमा तेलको मूल्य बढ्दा संसदीय समिति बनेका उदाहरण छन् सर।
सबै कुरामा संसदीय समितिको पनि त एउटा मर्यादा होला नि, एउटा ओज होला नि। त्यो त हामीले त संसदीय समितिको त गरिमा त राख्नुपर्छ होला नि।
त्यसमा तपाईँलाई म दृष्टान्त प्रस्तुत गरिसकेँ त। यो देशमा पेट्रोलको मूल्य, डिजेलको मूल्य एक सुका 1 रुपैयाँ बढ्दा संसदीय समिति बनेका प्रशस्त उदाहरण छन्। तपाईँलाई म फेहरिस्त प्रस्तुत गर्न सक्छु। तर त्यत्रो ठुलो रकम हिनाबिना हुँदा, सहकारी प्रकरणको दुरुपयोग हुँदा, सहकारीका आफ्ना न्यूनतम अभ्यास, नीति र कानुनलाई लत्याएर यो ढङ्गको व्यवहार गर्दा संसदीय समिति बनाउन नहुने चाहिँ किन रहेछ?
एउटा झिना मसिना समस्त गत हामीले त मैले एउटा कुरा हजुरलाई एउटा कुरा मैले हजुरलाई के जोड्न चाहेँ भन्दाखेरि सहकारी सम्बन्धी समस्याको चाहिँ समाधान सहितको प्रतिवेदन हामी सरकारमा समावेश नहुँदै हाम्रो पार्टीले प्रचण्डज्यूलाई, प्रधानमन्त्रीज्यूलाई पेश गरिसकेको छ।
सर, तपाईँको निम्ति पो झिना मसिना होला त।
त्यसमा सहकारीका यावत समस्या, त्यसलाई के कसरी समाधान गर्न सकिन्छ त्यो चिजमा त हामी गम्भीर छौँ नि त। त्यो विषयलाई त हाम्रो विज्ञ टिमले स्टडी गरेको छ नि त। त्यो चिजलाई त के कसरी समाधान गर्ने भनेर हामीले प्रस्तुत गरिसकेका छौँ नि त। त्यतापट्टि एउटा हामीले समाधान दिने नै हो कि हाम्रो पार्टी भनेको।
यो संसदीय नैतिकता तपाईहरुले सिकाइरहेका छौँ भनेर भन्दै गर्दा
तर अहिले भनेको चाहिँ यो नितान्त व्यक्तिगत प्रतिशोधको लागि चाहिँ संसदीय समिति गठन गर्नु चाहिँ यो त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन र संसदीय समितिको गरिमा पनि त्यसले चाहिँ राखिराख्छ भन्ने मलाई विश्वास त रहँदैन।
तपाईहरुले सिकाइरहेको त्यो नैतिकताको संसदीय व्यवस्थामा संसदीय समिति बनाउनुहुन्न भन्ने हो।
हजुर, संसदीय समिति बनाउनु पर्छ। कुनै मुद्दाहरू एउटा व्यक्तिको प्रतिशोध राष्ट्रिय स्तरका मुद्दाहरू हुनु पर्यो।
कस्ता मुद्दामा बनाउनु पर्ने रहेछ त्यसो भए? कस्ता विषयमा बन्नुपर्ने रहेछ?
मैले यति भने
त्यत्रो ठुलो अर्ब रकम घोटाला हुँदा हजारौं लाखौं ती सहकारी पीडितहरू आन्दोलन गर्न आइपुग्दा दुध बेचेको, काउली बेचेको, गोलबेडा बेचेको पैसा, त्यो पैसा मात्र होइन, रगत र पसिनाले सिंचित गरेको मूल्य यसरी ठगेर खाँदा पनि संसदीय समिति बनाउन जरुरी ठान्नुहुन्न भने तपाईँहरू कस्तो नैतिकताको संसदीय व्यवस्था सिकाउन आउनु भएको
सर सुन्नुहोस् न, यी विषयमा त राज्यबाट त अनुसन्धान भइरहेका छन् नि। जसले चाहिँ गल्ती गरेका छन्, जसले कसुर गरेका छन्, तिनलाई त पक्रिएर त एउटा कानुनको दायरामा त ल्याइएका छन् नि त।
हो? प्रश्न यही हो, प्रश्न यही हो, अलिकति राख्न दिनुहोस्, प्रश्न यही हो।
हो, मैले यति नै प्रश्न छ। हजुर, यति भनिरहँदै गर्दा व्यक्तिगत रिसिभीको लागि चाहिँ संसदीय समिति चाहिँ बनाउन चाहिँ त्यति
अनुसन्धान कसले गर्छ? अहिले मेरो प्रश्नको जवाफ दिनु न, अनुसन्धान कसले गर्छ? यति मेरो प्रश्नको जवाफ दिनुहोस् न, अनुसन्धान कसले गर्छ?
राज्यले गर्छ,
राज्यभित्र पनि अनुसन्धान गर्ने कसले हो?
राज्य अन्तर्गत गृह मन्त्रालयले गर्ने,
गृह मन्त्रालय अन्तर्गत प्रहरीले गर्ने होला हो।
प्रहरी, सीबीआई।
त्यसको नेतृत्व कसले गर्छ? गृह मन्त्रालयले गर्छ भने जो प्रहरीले अनुसन्धान गर्ने हो त्यही प्रहरीको नेतृत्व गर्ने ठाउँको नेतृत्व लिन पुगिसके पछाडि त्यहाँ निष्पक्ष छानबिन हुन्छ र निष्पक्षतापूर्वक प्रहरीले अनुसन्धान गर्न पाउँछ भन्ने विश्वस्त हुने वातावरण के छ?
यसको त निष्पक्षताको विषयमा त योभन्दा अगाडि नै विषय दृष्टान्त उदाहरण त दिइसक्नु भएको छ नि। जस्तै पछिल्लो पटक गृहमन्त्री हुँदा यदि उहाँमा कुनै नैतिक विचलन भएको भए त त्यतिखेर पनि रोक्न सक्नुहुन्थ्यो होला नि त, रोक्नु भएन त।
तपाईँको पार्टी सभापति गृहमन्त्री बन्दै गर्दा
उहाँले के भन्नुभएको थियो भन्दाखेरि आज पनि उहाँले के भन्नुभएको छ भन्दाखेरि यदि सहकारी प्रकरणमा कुनै पनि दिन रवि लामिछाने गलत देखियो भने विद्यमान कानुन छैन भने कानुन बनाएर पनि मलाई कारवाही गर्नु भन्नुभएको छ। यतिको आँट आज कसैको कुनै पार्टी नेतृत्वमा छ?
त्यो मात्रै भन्नुभएको थिएन, तपाईँको पार्टी सभापतिले गृहमन्त्री हुँदै गर्दा आकाशमा भए पनि, जमिन मुनि भए पनि, वायुमा भए पनि, जेमा भए पनि 24 घन्टाभित्र जीबी राईलाई थुन्छु, पक्राउ गर्छु भनेर भनेको त्यो गर्जन आज कति दिन भयो तपाईँलाई याद छ? मान्छेहरूले के प्रश्न गर्छन् भने आफू त्यही प्रकरणमा मुछिएपछि जीबी राईले बयान दिने सन्दर्भमा आफू पक्रिने सम्भावनाले उनले नै बचाउने र लुकाउने काम जीबी राईले गरेका छन् भन्ने प्रश्न उठिरहेका छन्।
अब यसमा केही कानुनी बाध्यता छ, हाम्रो केही सन्धिहरूले पनि यसलाई असर गरेको छ। सम्भवतः उहाँ मलेसियामा हुनुहुन्छ भन्ने कुराहरू आइरहेका छ। त्यसमा चाहिँ इन्टरपोल सम्बन्धी कानुनको चाहिँ अभावले गर्दा मलेसिया संलग्न नभएको भन्ने कारणले, हुन त मैले यसलाई ठेससँग भन्न सकिनँ, ती कारणले चाहिँ केही ढिलासुस्ती भएको हो। यो कुरामा म तपाईँको भनाइसँग सहमत छु। तर जीबी राईलाई नेपाल प्रहरीले छिटोभन्दा छिटो चाहिँ पक्रेर चाहिँ समस्त सहकारी पीडितको अगाडि उभ्याउँछ भन्नेमा चाहिँ म विश्वस्त छु।
ठिक छ, अब संवादलाई अलिकति महत्त्वपूर्ण र अहिलेका सान्दर्भिक प्रश्नतर्फ म डोर्याउन चाहन्छु। अहिले तपाईँको पार्टीले सरकारमा उपप्रधानमन्त्री सहित सहभागी भएको अवस्था छ। यो सरकार सञ्चालनको 1.5 महिनाको अवधिलाई आफ्ना पार्टीका मन्त्रीहरूले खेलेको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
सर्वप्रथम त हाम्रो पार्टी सरकारमा योभन्दा अघि गए पनि छोटो समयको लागि गएको थियो र अहिले फेरि दोहोरिएर सरकारमा गएको छ। हाम्रा मन्त्रीहरूले चाहिँ साना साना कामबाट चाहिँ इनिसिएसन लिनुभएको छ। साना साना चिजहरू चाहिँ हामीले गर्दै गयौँ भने नै त्यसले ठुलो रिजल्ट दिने हो। जस्तै श्रम मन्त्रालय अन्तर्गत श्रम स्वीकृति छोटोभन्दा छोटो अझ डिजिटल तरिकाले लिने व्यवस्था मिलाउन हाम्रो श्रम मन्त्री लागि पर्नुभएको छ। उहाँकै सहकार्यमा आज भर्खर मलाई एकजनाले एउटा समस्या लिएर आउनुभएको थियो। मलेसियामा चाहिँ एकजना बित्नुभयो यो वैदेशिक रोजगारीकै सिलसिलामा चाहिँ उहाँको चाहिँ शव, यो त विडम्बना हो नि त, उहाँको शव चाहिँ छिटोभन्दा छिटो चाहिँ नेपाल पुर्याउनको लागि चाहिँ उहाँका परिवारका सदस्यहरूले हामीलाई पहल गर्नुभएको त्यो चिजलाई चाहिँ मैले आज मन्त्रालयमा पुऱ्याएर मन्त्रालयले चाहिँ त्यसमा एक्सन लिइसकेको छ। यस्ता जनताका चोट अथवा साना मसिना कुरामा दुःख दर्दमा चाहिँ साथ दिने काम रास्वपाले भइसकेको छ, गरिसकेको छ। माननीय सुमनाको कुरा गरौँ, उहाँले आएका दिनदेखि नै बोल्ड बोल्ड डिसिजनहरू लिनुभएको छ। जुन चिज कानुनमा थियो कार्यान्वयनमा नहुने, जस्तै शिक्षकहरूले राजनीति गर्न नमिल्ने तर गरिरहेका, त्यसलाई रोक्ने, निस्तेज पार्ने अथवा त्यसलाई गर्न नहुने व्यवस्था बनाउँदै हुनुहुन्छ। अर्को उहाँले गरेका मलाई चित्त बुझ्दो काम भनेको जुन चिकित्सा शिक्षा आयोग, नाम यही नै हो नि, म अलिकति झुक्किएँ, त्यो 2074मा चाहिँ प्रधानमन्त्रीलाई बुझाएको चाहिँ त्यो प्रतिवेदन त्यो चाहिँ लुकाएर राखिएकोलाई चाहिँ सार्वजनिक गरिदिनु भएको छ। सार्वजनिक मात्र होइन, त्यसले दोषी करार गरेकालाई चाहिँ कारवाही गर्नुपर्छ भन्नेसम्मको आवाज उठाउनु भएको छ। माननीय विराज भक्त श्रेष्ठले जसरी युवा तथा खेलकुद मन्त्रालय सम्हालिसक्दै जुन बहराइन र नेपाल बिचको खेल चाहिँ नेपालमा नहुने वातावरणलाई चाहिँ एकदम गहिरो पेस लिएर चाहिँ ती बहराइनमा जाने अनावश्यक टोली बाहेकका अनावश्यकलाई चाहिँ जसरी एउटा प्रक्रिया पुऱ्याएर चाहिँ जानुपर्छ भन्ने एउटा सन्देश दिन खोज्नु भएको छ। निष्क्रिय रहेका सङ्घ संस्थाहरू, खेलकुदका सङ्घ संस्थाहरूलाई चाहिँ राखेप अन्तर्गतबाट चाहिँ तिनका योजना के छ, कहिलेसम्म अधिवेशन गर्न सकिन्छ, ती विषयहरूलाई समाधानको बाटोतर्फ लग्ने कोसिस गर्नुभएको छ। अर्को भनेको नेपाल स्काउटको वर्षौँदेखि चाहिँ मानिसले चाहिँ निज स्वार्थको लागि प्रयोग गरेको चाहिँ सार्वजनिक सम्पत्तिलाई चाहिँ राज्यले मातहतमा अथवा राज्यलाई बेनिफिट हुने हिसाबमा ल्याउन खोज्नु भएको छ। त्यो चिजहरू सराहनीय छ। हाम्रै पार्टी सभापतिले जस्तै नयाँ वर्षको उपलक्ष्यमा चाहिँ पर्यटकीय क्षेत्रहरू चाहिँ चलायमान हुनुपर्छ भन्ने उद्देश्यले ठमेल, पोखरा लगायतको क्षेत्रहरू चाहिँ खुला गर्नुभएको छ, 24 खुला गर्नुभएको छ।
24 घन्टा खुला गर्ने।
यी चिजले चाहिँ जनमानसमा चाहिँ एउटा उत्साह थपिएको छ र ती सहकारी कारण चाहिँ यी यावत कारण रासोपा त अगाडि बढिसक्यो, आफ्नो लयमा लागिँदैछ। यसलाई चाहिँ फेरि कसरी चाहिँ अलिकति एउटा चाहिँ टसन दिने अथवा एउटा चाहिँ टर्चरको एउटा ह्याभोकको सिचुएसनमा चाहिँ राख्ने भनेर चाहिँ यो विभिन्न परिधिबाट चाहिँ चारैतिरबाट चाहिँ अरू केही पनि छैन, त्यही एउटा सहकारी छ। समस्त पार्टी पङ्क्तिलाई नै त्यसले घोच्ने काम भएको छ। एटलिस्ट यति नगरिदिनु भयो भने हामीलाई जसले बनाए पनि हुन्छ, देश बने हुन्छ कि रवि लामिछानेले बनाउनु पर्छ भन्ने छैन, गगन थापाले बनाए पनि हुन्छ, देश चाहिँ बन्नु पर्यो।
ठिक छ,
कुरा यति नै हो।
ठिक छ। म अब अर्को प्रश्नतर्फ जान चाहन्छु।
हजुर,
तपाईँको पार्टी सभापतिको जो कन्ट्रोभर्सी इमेज अर्थात् सहकारी प्रकरणको अहिलेको विवादका कारणले सुमना श्रेष्ठले गरिरहेका कतिपय महत्त्वपूर्ण कामहरू छायामा कार पार्ने काम भयो भन्ने सम्मका अभिव्यक्तिहरू पनि यदाकदा सुनिरहेको अवस्था छ। तर तपाईँको पार्टीमा सानो काम गर्ने तर स्टन्टबाजी ठुलो गर्ने गर्छन् भनेर आरोप लाग्ने गरेको छ। तर पछिल्लो समय त हुँदा हुँदा आशा गरिएकी र वैचारिक ठानिएकी व्यक्ति अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठले चेतिएर टालेको टी सर्ट र आफूले खाना खाएर खाएको प्लेटलाई माझेको भिडियो भाइरल गर्नुको पछाडि यस्ता स्टन्टले पार्टी कतिन्जेल चल्छ भन्ने प्रश्न गर्छन्।
एउटा कुरा चाहिँ अब यसलाई मान्छेको दैनिकीको रूपमा लिने कि अथवा स्टन्टबाजीको रूपमा लिने त्यो कुरा नितान्त फरक कुरा हो। यी भनेका विषय मैले फेरि पनि दोहोऱ्याएँ, यी आलोचना गर्नका लागि भनिएका कुराहरू आम नागरिकले, आम जनताले त्यो रूपमा नलिएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यस्ता कुराले केही फरक पर्दैन।
मात्र तपाईँलाई प्रश्न कतै तपाईँको पार्टी अहिले सङ्गठन बनिसकेको छैन भन्ने प्रक्रियामा छ, यस्ता स्टन्टबाजी नै गर्ने भनेर पार्टीले नीतिकै रूपमा निर्णय गरेको त छैन, प्रश्न यो हो।
अवश्य यो कुरा चाहिँ गलत हो। हाम्रो पार्टी पङ्क्तिको चाहिँ निर्देशन के रहन्छ भने विभिन्न तह तब्कालाई स्थानीय ठाउँमा स्थानीय मुद्दाहरूलाई उठाउनुहोस्, केही विसङ्गति छ, केही व्यथिति छ, भ्रष्टाचार छ भने त्यसलाई ज्वलन्त रूपमा अगाडि उठाउनुहोस्, नागरिकलाई सचेत गराउनुहोस्, आफ्ना हक हितका लागि चाहिँ एडभोकेसी गर्नुहोस्। यी कुरा छ। स्टन्टबाजीको लागि चाहिँ हाम्रो पार्टीमा कुनै पनि स्पेस छैन।
ठिक छ, अर्को प्रश्नमा जाउँ। जस्तो इलाममा उपनिर्वाचन हुँदैछ, तपाईँको पार्टीका उम्मेदवार पनि त्यहाँ उम्मेदवारी दिनुभएको छ र रौनक उम्मेदवारहरूले को उपस्थितिले त्यस निर्वाचन क्षेत्रमा देखाइ पनि रहेको छ।
हजुर,
म त्यतैतर्फ तपाईँलाई जोड्न चाहन्छु। हिजोको दिनमा रासोपा आफू प्रतिपक्षमा हुँदा होस् वा हिजोको दिनमा उसले भन्ने गरेको मन्त्रीहरू कहीँ कतै भाषण गर्न पुग्दा सरकारको भत्तामा, सरकारको पदमा, त्यो जिम्मेवारीमा कसै व्यक्तिको निम्ति, एउटा उम्मेदवारको निम्ति भोट माग्न मिल्छ, त्यो राज्य स्रोत साधन र पदको त्यसरी दुरुपयोग गर्न मिल्छ भनेर प्रश्न गर्ने तपाईँको पार्टीका मन्त्रीहरू लाइन लागेर सेड्युल बनाएर इलाममा मत माग्न किन पुगेका छन्? कि भत्ता लिन्नौ भन्ने गर्नुभएको छ, कि पदको अहिले दुरुपयोग हुन्न, कि राज्य स्रोतको अहिले दुरुपयोग हुन्न, के हो त खास? कथनी र करणी किन यति धेरै अन्तर?
यसमा म हजुरहरूलाई के प्रश्न, हजुरहरू मार्फत आम नेपाली जनतालाई के प्रश्न पार्न चाहन्छु भने सर्वप्रथम पार्टीको गतिविधिमा हाम्रा नेताहरू अथवा मन्त्री अथवा राज्य सेवामा कोही बसिरहनु भएको छ, राज्य सुविधा प्रयोग गरेर उहाँहरू त्यस ठाउँमा जानुहुन्न। जानु परे पनि
कि त्यो पदमा बसेको व्यक्ति जान कति उपयुक्त छ?
जान अब भूगोलले पनि त एउटा जस्तै मानव विराज भक्त श्रेष्ठ काठमाडौँबाट, सुन्नुहोस् न एकैछिन मैले जोडेँ दिन,
तर तपाईँहरूले हिजोको दिनमा त यी कुराहरूलाई त सके जति विरोध गर्ने पात्र तपाईँहरूमा थियो त।
यो अब पार्टीको लागि चाहिँ त्यहाँ कुराहरू विभिन्न उठिरहेका हुन्छन्, जनताको चाहना हुन्छन्, समस्त पार्टी पङ्क्ति आइदियोस् अथवा पार्टी नेतृत्वले चाहिँ त्यो ठाउँको पनि त जाँदै गर्दाखेरि त पार्टीको लागि मात्र त पुग्नु भएको हुँदैन। जाँदा पनि पहिला कुरा चाहिँ मैले जोडिहालेँ, बिदाको दिन पारेर जानुहुन्छ ताकि यताका चाहिँ मन्त्रालयगत विषयहरूलाई चाहिँ कमभन्दा कम समस्या होस्। मन्त्रीका कारण मन्त्री जिल्ला बाहिर अथवा काठमाडौँ बाहिर भइदिँदाखेरि जिल्लामा जाँदाखेरि चाहिँ सञ्चालनमा, मन्त्रालय सञ्चालनमा कमभन्दा कम झमेला होस् भनेर चाहिँ बिदाको दिन पारेर अलिकति लामो छुट्टी भएका टाइमहरू पारेर जानुहुन्छ। त्यति जाँदै गर्दा पनि उहाँ त रासोपाको मात्र मन्त्री होइन नि त, समस्त नेपालीको मन्त्री हो नि त। त्यहाँ जाँदै गर्दा पार्टीको लागि काम पार्टीको कामको लागि जाँदै गर्दा पनि आम जनताको चाहिँ चासोको विषयहरू बोकेर मन्त्रालयमा बुझाउनुहुन्छ कि उहाँहरूले?
मेरो मात्र प्रश्न जानुहुन्थ्यो हुँदैन थियो म त्यसमा विचार पनि राखेको छैन, किन भन्दा यो बहुलवादी समाज हो र यसमा पार्टी सिस्टमलाई चाहिँ वैधता संविधानले नै प्रष्टता गरेको छ र संरक्षण गरेको छ।
हजुर,
हिजोको दिनको तपाईँहरूको बोली र आजको व्यवहारमा किन अन्तर, प्रश्न त्यति हो।
अन्तर कदापि छैन। मैले के भने भन्दाखेरि पार्टीको काममा जाँदै गर्दा पनि त्यसले गर्दाखेरि चाहिँ राज्यको कामलाई अथवा देशको
तपाईँहरू जस्तो तल्लो पङ्क्तिमा बसेका नेता र नेतृत्वले सरकारको नेतृत्व गर्न गएका व्यक्तित्वहरू अथवा नेता र मन्त्रीज्यूहरू तपाईँहरू कदापि त्यो ठाउँमा जान पाउनुहुन्न झन्डा हल्लाउँदै। त्यो ठाउँमा पदमा सरकारी ओहदामा नबसेका नेता कार्यकर्ताले चुनावको प्रचार गर्छन् भनेर तपाईँहरू किन बोल्न सक्नुहुन्न?
जनअपेक्षा अनुसार जनताको आवाज सुन्न त जान मिल्छ होला नि त।
तर हिजोको दिनमा त्यही ठाउँमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रमा भलै कसैको पनि पक्ष लिएर यो बोल्न खोजिराखेको छैन, निष्पक्षतापूर्वक यी प्रश्नहरू म उठाउन प्रयास मात्र गरिरहेको छु। हिजोको दिनमा उनीहरू पुग्दा त्यो राज्य स्रोत साधनको दोहन र पदको दुरुपयोग हुने, आज तपाईँहरू जाँदाखेरि त्यहाँका जनताले चाहन्छन् भन्ने कस्तो जवाफ हो? के ती नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका कार्यकर्ता नेता नेतृत्वले चाहन्नन्?
मैले जोड्न चाहिहालेँ, आफ्नो आजसम्म हाम्रो राज्य ओहदा अथवा मन्त्रीज्यूहरू जो जति जानुभएको छ उहाँले व्यक्तिगत आफ्नो खर्च अथवा पार्टीको खर्चमा जानुभएको छ। राज्यको एक पैसा पनि निर्वाचन सम्बन्धी कार्यक्रमको लागि एक पैसा पनि राज्य कोषबाट खर्च गर्नुभएको छैन, यो ठोकुवाका साथ भन्न सक्छु मैले। र हामी संविधानले पनि व्यवस्था गरिएको छ र राज्य सञ्चालन अथवा मन्त्रालय सञ्चालनमा धेरै समय दिएर बिदाको दिन थोरै समय त्यस स्थानमा जाँदाखेरि अझ त्यहीँकै आवाजहरूलाई समाविष्ट गरेर ल्याउँदाखेरि खासै फरक पर्छ जस्तो चाहिँ लाग्दैन।
तपाईँले यस्तो उत्तर दिँदै गर्दा आफ्नो आङको भैँसी नदेख्ने अरूको जुम्रा देख्ने भन्लान् नि, जसरी उम्मेदवार घोषणा भइसके पछाडि प्लेन चढेर लाइन लाएर कतिजना व्यक्ति चाहिँ कतिवटा मन्त्री इलाम पुगेको अवस्था थियो, तपाईँले पनि दृश्यमा त देख्नुभयो होला नि।
अब यो विषयलाई मैले यति नै रोक्न चाहेँ। हजुरलाई के भने भन्दाखेरि आफ्नो खर्चमा बिदाको समय अथवा बिदाको समय कार्यालय बन्द हुने समय पारेर त्यहाँ पुगेर अथवा जनताका समस्याहरू बोकेर कोही मन्त्री आउँछ भने त त्यसले त झन् सदुपयोगै गर्यो नि त। त्यहाँ गएका समय पार्टीको एक्टिभिटिजलाई केही दिएर त्यहाँ बाहेक अन्य आम जनताको जस्तै विराज भक्तले त्यहाँ गएर एउटा क्रिकेट ग्राउन्डमा क्रिकेट खेलेकै देख्यौँ नि त हामीले। यी त्यहाँका समस्या के छन् त्यो उठाएर ल्याउँदा त झन् राम्रै हुन्छ जस्तो मलाई लाग्दछ।
ठिक छ, अब इलामको उपनिर्वाचनतर्फै लागौँ। त्यहाँ 51 सालमा नेपाली कङ्ग्रेसका एकजना उम्मेदवार बाहेक कम्युनिस्टको दबदबा भएको निर्वाचन क्षेत्र हो। सुभाष नेम्वाङ दिवंगत हुनु पूर्व एकपटक पनि अपराजित भएको निर्वाचन क्षेत्र हो। त्यहाँ पहिचानको मुद्दा पनि त्यस्तै सशक्त रूपमा अहिले उठिरहेको अवस्था छ। रासोपाले त्यहाँ कम्युनिस्टको गढ र बलियो सङ्गठन भएको नेपाली कङ्ग्रेसलाई हराउने आधार के हुन्?
सर्वप्रथम त हामीले इलामको चाहिँ भोइस ग्रास रुटमा चाहिँ के भोइस उठिरहेका छन् त्यो पार्टीले विश्लेषण गरियो। यही क्रममा चाहिँ प्राइमरीको लागि चाहिँ उम्मेदवारी आह्वान गरियो र उम्मेदवारी आह्वान गरिसकेपछि मिलन लिम्बू चाहिँ त्यहाँको माटोमा भिजेको, पहिला अब जर्नलिजम लाइनमा पनि लाग्नु भएको, एक किसिमले चाहिँ समाजलाई चाहिँ एउटा चाहिँ म्यासेज दिइसकेको व्यक्ति चाहिँ अगाडि लागिसक्नु भएको छ। उहाँको ओजन चाहिँ अन्य क्यान्डिडेटभन्दा निकै नै हेभी छ र म विश्वस्त छु कि रासोपाले इलाममा चाहिँ भारी मतान्तरले विजय हासिल गर्छ।
भनेको मिलन लिम्बूको त्यहाँको व्यक्तित्व नै तपाईँहरूको निम्ति जित्ने आधार हो, त्यो बाहेक पार्टीका अरू वैचारिक साङ्गठनिक।
पार्टीको वैचारिक साङ्गठनिक विषयहरू त छँदैछन्, त्यसमा प्लस मिलन लिम्बूको आफ्नो एउटा जुन उहाँ चाहिँ त्यो भूगोललाई जे उहाँले दिइरहनु भएको छ नि लामो समयदेखि नै, त्यो चाहिँ एउटा ठुलो आधार त्यो पनि रहेको छ।
तर रासोपाले त्यहाँ मिलन लिम्बूलाई उम्मेदवार बनाउने कुरा त रासोपा सभापतिको एकलौटी दबाब हो र पार्टीभित्र हुने निर्णयहरूमा पनि लोकतान्त्रिक अभ्यास हुन पाइरहेको छैन भन्ने आवाजहरू सुनिन्छ, यो हो के?
अब यो एकदम गलत हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनुको पहिलो एजेन्डा भनेकै यो टिके प्रथालाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने, पार्टी सभापति अथवा पार्टी पङ्क्तिले चाहिँ कसैलाई टिका लगाइदिएर चाहिँ उम्मेदवार बनाउने यो पद्धति तोड्नुपर्छ भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टी उदय हुनुको चाहिँ एउटा उद्देश्य त्यो पनि रहेको छ। र हामीले चाहिँ गत, मैले अलिकति डेट चाहिँ बिर्सेँ, चैतको 10 देखि 17सम्म चाहिँ हाम्रो पार्टीको चाहिँ इलामको उम्मेदवारी चाहिँ टुङ्गो लगाउने एउटा प्रक्रिया रहेको थियो। त्यसमा 5 जनाको चाहिँ उम्मेदवारी परेको थियो र बाँकी 4 जनाले चाहिँ हामीभन्दा चाहिँ सर्वोत्कृष्ट मिलन लिम्बू नै हुनुहुन्छ भनेर चाहिँ उहाँलाई सर्वसम्मत रूपले अगाडि बढाएको हो। कसैले टिका लगाइदिएर, कसैको मान्छे भएर, कसैको केही भएर अगाडि बढ्नु भएको हो। उहाँ जान्ने नै हो, उहाँ जान्नेलाई जनताले छान्नु नै हुन्छ।
अब अर्को प्रश्नतर्फ लागौँ। वैकल्पिक राजनीतिको रूपमा रासपाको पार्टी स्थापनाको 4 महिनाको अवधिमै अत्यन्त लोभलाग्दो मत प्राप्त भयो। जनताले निकै विश्वास गरेर मत दिए र सदनको चौथो ठुलो दलको रूपमा पनि उसको उपस्थिति भयो। अघिल्लो पटक पनि सरकारमा गयो, प्राविधिक कारणले गर्दा बाहिरिनु पर्यो। अहिले पनि रासोपा सरकारमा सहभागी भएको छ। तर यो अवस्थालाई कतिपय रासोपालाई नजिकबाट चिन्ने राजनीतिक शास्त्री र राजनीतिक कर्मीहरूले प्रचण्ड पथको यात्रामा रासोपा सभापति रवि लामिछाने लागेका छन् भनेर भन्ने गर्छन्। त्यो भनेको के भन्दा हिजोको दिनमा बहुमत मत ल्याएका प्रचण्ड सत्तामै बसेर अहिले 32 सिटको अवस्थामा पुगे। त्यही गलत रविले गरिरहेका छन् र सङ्गठनलाई खतम पार्ने काम गरिरहेका छन्। त्यो 84मा पुग्दा यो परिदृश्य देखिन्छ भनेर अड्कलबाजी गरिरहेका छन्। यसलाई के भन्नुहुन्छ र कसरी बुझ्नुहुन्छ?
सर्वप्रथम त उहाँहरूलाई धन्यवाद। यो उहाँहरूको हामीप्रतिको स्नेह हो। उहाँहरू चाहिँ के चाहनुहुन्छ भने रासपा नभड्कियोस्, विचलित नहोस् भन्ने चाहिँ उहाँहरूको चाहिँ एकदम वेल विस हो। यो चिजलाई हामी एकदम सराहना गर्छौँ। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले अघि पनि जोडिहालेँ, हामी मङ्सिरमा घर दैलोमा थियौँ र सदनमा हामीले चर्कोसँग आवाज उठायौँ र त्यति मात्रले पुगेन। रासपाले चाहिँ अब एउटा एक्जिक्युसनमा जानुपर्छ। हामी त अब हामीसँग त स्थानीय निकायमा त हाम्रो प्रतिनिधिहरू हुनुहुन्न। अब गर्ने के? रासपाले गर्ने भनेको अब सरकारमा जाने हो, मन्त्रालयहरू लिने हो, काम गर्न सक्ने मन्त्रालय लिने हो, त्यहाँबाट डेलिभरी दिने हो र अहिलेको रासपाको हाइट जति छ यसलाई 2 गुणा 4 गुणा बढाएर मिसन 84लाई चाहिँ सक्सेस बनाउने हो। आज मिसन 81देखि लागेर मिसन 84सम्म पुग्दाखेरि चाहिँ मिसन 84लाई चाहिँ सक्सेस बनाउने हो काम गरेर।
अब तपाईँको पार्टीको कथनी र करणी बीचको अलिकति फ्याक्ट चेकमा आऊँ ल।
हजुर
तपाईँहरूले इलाममा मिलन लिम्बूलाई उम्मेदवार बनाउनु भयो।
हजुर।
उनले उम्मेदवारी घोषणा भइसके पछाडि त्यहाँ गएर गरेको भाषण थियो, तपाईँ पहिचानवादी हो कि रासपा, तपाईँ पहिचान विरोधी हुनुभएको हो कि रासपा पहिचानवादी भएको हो भन्ने प्रश्नमा बकैदा रासोपाले आफू पहिचानवादी पार्टी हो भनेर स्वीकार गरेपछि म उम्मेदवार भएको हो भन्ने कुरा बताउनु भएको छ। अब तपाईँहरू अघिल्लो पटक प्रदेशसभामा उम्मेदवार पनि दिनु भएन, अहिले इलाममा हुने निर्वाचनमा उम्मेदवार दिनुभयो, तर बझाङमा हुने उपनिर्वाचनमा प्रदेशसभाको निर्वाचनमा उम्मेदवार किन दिनु भएन? किन?
हाम्रो उद्देश्य भनेकै यो छ कि हामीले डेलिभरी दिन सकौँ। हाम्रो अहिलेको डेलिभरी कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले इलाममा अर्को एउटा सिट थप्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ सङ्घमा चाहिँ
बझाङमा उपनिर्वाचनमा उम्मेदवार नउठाउँदा डेलिभरी पाइन्छ?
सुन्नुहोस् न, मेरो कुरा प्रश्न पार्न दिनुहोस्। हाम्रो पार्टी पङ्क्तिको चाहिँ समस्त ध्यान चाहिँ इलाममा रहोस् ताकि त्यहाँबाट चाहिँ हामीले अर्को एउटा सफलता हात पार्न सकौँ। हामी सफल हुने छनक त देखि नै सकेका छौँ। त्यो चिजले गर्दा चाहिँ झन् सशक्त भएर चाहिँ बझाङमा त्यो उम्मेदवारी दिनु र नदिनु त्यो सरकारको विषय रहेन। इलाम जित्नु कि नजित्नु चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको विषय।
त्यो तपाईँहरूको निम्ति सरोकारको विषय होला, तर राष्ट्रिय राजनीतिलाई नजिकबाट बुझ्नेहरूलाई यो देश सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा पुगेको छ। यो व्यवस्था आउनको निम्ति हजारौं व्यक्तिको कुर्बानी मार्फत यो व्यवस्था आएको हो। तपाईँहरू यो व्यवस्था विरोधी हो कि पक्षधर हो भन्ने प्रश्नको पनि त जवाफ दिनु पर्ला नि त।
हामीले हाम्रो संवैधानिक समाजवादलाई हाम्रो प्रस्तावनामै राखिसकेका छौँ। अहिलेकै व्यवस्थामा टेकेर अहिलेकै भएका व्यवस्थालाई जस्तै व्यवस्था सधैँ व्यवस्था बदलेर मात्र त काम हुँदैन नि त। अहिले भनेको व्यवस्था बदल्नु जति जुन व्यवस्था भए पनि डेलिभरी दिन सक्यो, आम नेपाली नागरिकले सुशासन, भ्रष्टाचार मुक्त समाज, एउटा समृद्ध समाज को भोग गर्न पायो भने त त्यो नै ठुलो कुरा हो नि त।
अब अहिले केन्द्रमा
त्यही चिजमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ अडिग छ, त्यसमै लागिरहन्छ।
निर्माण भएको सत्ता समीकरणका कारणले गर्दा 6वटा प्रदेशमा उथल पुथल भएको छ। त्यहाँ संविधान मिच्नेसम्मका गतिविधि भएका छन्। यो केन्द्रको सरकारमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ। त्यो प्रदेशमा भइरहेको संविधान मिच्ने काम, सरकार बनाउने र भत्क्याउने काम, जो यो मन्त्रालयको सङ्ख्या बढाउने काम जे जस्तो भइरहेको छ, यसलाई कसरी बुझ्नु भएको छ र यसको भागीदार तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
अब यो चिजमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कुनै हालतमा पनि जोडिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी न प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको न सहभागिता छ न उपस्थिति छ। यसकारण पनि हाम्रो पहिल्यै यो गठबन्धन, नयाँ गठबन्धन बन्दै गर्दा पनि हामी चाहिँ सङ्घीय मन्त्रालयहरूमा केन्द्रित रहेर बरु त्यहाँ बनाउनु पर्ने नयाँ ऐन कानुन के कसरी बनाउन सकिन्छ, त्यसलाई चाहिँ अझ प्रदेशकै कानुनहरू कतिपय बनाउन सकिन्छ, यी चिजलाई चाहिँ त्यो तवरले लाग्न सकिन्छ। यी जोड घटाउमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सहभागिता छैन।
अहिले जसरी म कार्यक्रमको अत्यन्त अन्त्यमा छु, तपाईँलाई म युवा नेता पनि हुनुहुन्छ, आफ्ना नेता कार्यकर्ता र आम मतदाताहरूलाई केही सम्बोधन गर्न चाहनुहुन्छ भने पनि अहिले रासोपाप्रति उठेका प्रश्न र आम जनस्तरबाट उठेका जिज्ञासालाई चाहिँ तपाईँले कसरी मेटाउनको निम्ति प्रयास गर्नुहुन्छ, तपाईँले समय लिन सक्नुहुन्छ।
हजुर, यो समयको लागि सर्वप्रथम त शेखर सरलाई धेरै धेरै धन्यवाद। म सर्वप्रथम आम नेपाली नागरिकलाई यो भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा उदय पश्चात एउटा चाहिँ देशको चाहिँ एउटा सुशासन, एउटा व्यथिति अन्त्य, भ्रष्टाचारको अन्त्य, यो विभिन्न काण्डै काण्डहरूको अन्त्यको लागि चाहिँ एउटा दह्रो खम्बाको रूपमा अघि बढ्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखिआएको छ। आम नागरिकले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यही हिसाबले अगाडि बढ्छ भनेर आकलन गरिरहनु भएको छ। यही समस्त नागरिकको आकर्षण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भइरहँदै गर्दाखेरि अरू उठाउने विषयहरू त केही छैनन्। अब एउटा कोही मसँग कोही साथी छ, त्यो साथीको कारणले मेरो नाम जोडिदिएर यसलाई चाहिँ केही घोच्न पाइन्छ, थिच्न पाइन्छ अथवा यसको चाहिँ इमेज र क्यारेक्टर एसासिन गर्न पाइन्छ भन्ने हिसाबले यी यावत चिजहरू आइरहेका छ। अझै धेरै आउन् कि म त के भन्छु भन्दाखेरि कि दुध हुन्छ कि पानी हुन्छ, कि दुध र पानी छुट्टिनै पर्छ, त्यो बिचमा चाहिँ केही पनि हुनुहुन्न। हामी यति विश्वस्त छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेतागण यी चिजमा मुछिनु भएका छैनन् र अहिलेसम्म पनि आधार दिने प्रमाणहरू पेश भएका छैनन्। यी कुराले पनि प्रश्न गर्छ। 1.5 महिना अघिसम्म त प्रतिपक्षमै थियौँ नि त, केही गलत गरेका भए त त्यतिखेर पनि त देखिन्थ्यो नि। यी कुराले पनि हामीलाई के विश्वस्त पार्छ भने
तपाईँले थप प्रमाणहरू पनि बाहिर आउन् र दुध र पानीहरू एकै ठाउँ नमिसुन् र छुट्टा छुट्टै हुन्।
सँगै यदि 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 मैले के जोड्न चाहेँ भने यदि कुनै दिन हाम्रा पार्टीका कोही नेता चाहिँ गलत गर्दै हुनुहुन्छ भने सर्वप्रथम हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू नै अगाडि बढ्छौँ। हामी कार्यकर्ता भन्दैनौँ, हामी सदस्य शुभचिन्तकहरू नै अगाडि बढ्छौँ। हाम्रा कोही सांसदले गलत गर्दा त 72 घन्टाभित्र त कारबाही भोगेका छन् नि त, नाम नलिउँ, कारबाही भोगेका छन् नि। त्यत्तिको आँट राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुकहरूसँग छ।
हस्
आम नागरिक लगायत पार्टी पङ्क्तिका हाम्रा नेतागणहरू अथवा हाम्रा शुभचिन्तकहरूलाई चाहिँ यही कुरामा विश्वस्त भएर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उद्देश्य पूर्तिको लागि चाहिँ लागिरहनको लागि चाहिँ म अनुरोध गर्दछु।
हस्, तपाईँ सिभिल इन्जिनियर व्यक्ति, सार्वजनिक जीवन र राजनीतिक जीवनमा यो राजनीतिक अवस्थालाई बदल्नको निम्ति प्रयास गरिरहनु भएको छ। तपाईँ सफल हुनुहोस्, मुलुकको यो खराब राजनीतिक अवस्थालाई बदल्न सफल हुनुहोस्, शुभकामना पनि छ।
धन्यवाद शेखर सर, हामी अन्तिममा आइपुग्यौँ।
हस्, हामी अन्तिममा आइपुग्यौँ।
मैले केही कुरा जोड्न चाहेँ। म समस्त आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई यो आग्रह गर्न चाहन्छु कि आउँदो मङ्सिर 15 गते इलाममा उपनिर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यहाँकै अर्ग्यानिक, त्यहाँकै भूमिको नेता मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ। उहाँलाई अत्याधिक मतले विजयी गराई राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो व्यथिति, भ्रष्टाचार र अभियानको चाहिँ अर्को योद्धा प्रोभाइड गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष त इलाम 2 का मतदाताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छापमा मतदान गरी हाम्रो उम्मेदवार मिलन लिम्बूलाई अत्याधिक मतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।